दमकको बेलाडाँगी स्थित पिपिरे बजार क्षेत्रमा रहेको शिवालय मन्दिर भित्रको परिसरमा विभिन्न संरचनाहरू धमाधम बनिरहेका छन्। नयाँ भवन, बनेको भवनको माथि ट्रस, पक्की शौचालय तथा लकिङ टाइल अनि हल, यी कामहरू निरन्तर बनिरहेका छन्। यसखाले मन्दिरहरूको स्तरोन्नति गर्न यहाँको वाडा सरकारले वार्षिक बजेट नै विनियोजन गर्ने गरेको छ। यसरी सरकारले यसखाले धार्मिक संस्थालाई किन लगानी गरेको हो? धार्मिक संस्थाहरूमा सामाजिक काम र गतिविधि समेत हुने र यसमा समुदाय स्तरलाई समेत सहयोग हुन्छ भन्ने सोचका साथ दमक नगरपालिका वडा नम्बर 3 ले हरेक वर्ष लगानी गर्ने गरेको छ। वार्डमा रहेका यसखाले मन्दिरहरूमा वर्षेनी बजेट छुट्याएर यहाँ आवश्यकीय विभिन्न संरचना निर्माण भइरहेका छन्। यी मध्येको एक हो बेलाडाँगी स्थित पिपिरेमा रहेको शिवालय मन्दिर।
यहाँ पहिलेभन्दा चाहिँ अलिक विकास मन्दिरको लागि गर्दै गरेको छ वडाले।
अनि यो जब यो भवन निर्माण भयो नि नयाँ, के समस्याको समाधान भयो?
हजुर,
पहिला के समस्या थियो, अब यो बन्नेपछि के समस्याको चाहिँ समाधान भयो त?
पहिले भनेको यस्तै दुःख दुःखैमा मन्दिर चलिरहेको थियो। अहिले चाहिँ भने अलिकति यता टाइल लगाउने, यो लगाउने, उता माथि पनि भवन थपियो। अनि पुराणहरू गर्दा कुनै बिहे व्रतबन्ध गर्दाखेरि अरूलाई पनि सुविधा निकै भइरहेछ अहिले।
पहिला थोरै मान्छे अट्दा अहिले धेरै अटिन्छ है।
अहिले चाहिँ अलिक यतापट्टि पनि सफा गर्ने कुरो, बढाउने कुरो, अब टोइलेटहरू यतापट्टि पनि बनाउँदैछन्। पहिले थिएन, अब यो यसैमा गुजारा चल्दै थियो, अहिले चाहिँ बनाउँदैछन्। वार्डबाटै नगरपालिकाबाट दिएको हो।
नयाँ भवन त अब यसो खासै यो अरू जनताको पनि छ यसमा हैन। नगरपालिकाले 5 लाख दिएको थियो माथिल्लो तल बनाउँदा चाहिँ। अनि ठुलो भए त सुविधा त धेरै भइहाल्यो नि। अब ठुलो नहुन्जेल सानो हुन्जेल त अलिक अप्ठ्यारै हुन्थ्यो, र अहिले त सुविधै छ।
मन्दिरले यो वर्ष के थप्ने, के गर्ने, कुन र कस्तो संरचना बनाउने समयमै योजना बनाउँछ। सो योजनालाई नगर तथा वाडाको बजेट निर्माणका बेलामा पेश गर्छ। यसरी माग हुन आएको योजनामा यहाँबाट निर्वाचित जनप्रतिनिधिले बजेटको शीर्षक नै राखेर छुट्याउन बजेट निर्माण तर्जुमा समितिलाई सिफारिस गर्छ। वाडाबाट गएका यसखाले योजनामा वाडाकै सिलिङ बजेटमा पर्ने गरी कार्यक्रम तथा बजेट समावेश गरिदिन्छ र मन्दिरमा लगानी हुँदै आएको छ।
पिपिरे मन्दिरमा चाहिँ हामीले त्यसलाई चाहिँ विशेष गरी शौचालयको हामीलाई अभाव थियो र त्यो अभाव भएको हुनाले हामीले त्यसलाई चाहिँ 5 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ र 5 लाख रुपियाँ बजेट अन्तर्गतबाट शौचालय सँगसँगै हामीले चाहिँ त्यसलाई घेराबारा पनि गरेका छौँ। र अब शौचालय त्यत्रो त्यहाँ चाहिँ हामी विभिन्न पुराणहरूदेखि लिएर हरेक बजारमा पनि भएको र त्यहाँ चाहिँ धेरै मान्छेहरूलाई चाहिँ कहिलेकाहीँ आकस्मिक रूपमा पनि शौचालय जानुपर्ने, विभिन्न बटुवाहरू पनि हिँड्नुपर्ने भएको हुनाले शौचालय त्यहाँ जीर्ण अवस्थाको थियो। त्यो भएको कारणले गर्दा पनि त्यहाँ अहिले शौचालय निर्माण भएपछि धेरै सहज भएको छ।
यहाँ रहेका हरेक मन्दिरहरूलाई वर्षेनी 5-5 लाख रुपैयाँ बजेट विनियोजन गर्ने गरेको वाडा कार्यालयले जनाएको छ।